७ नम्बर प्रदेशको दुर्गम बैतडीमा साविकका १४ गाविस खाद्य असुरक्षित बस्ती हो। जिल्लाका थोरै मात्र ठाउँमा खाद्यान्न उत्पादन राम्रो छ। पाटन फाँट, स्याडी, सलेना, पुचौँडी, गोकुलेश्वर लगायतका केही क्षेत्रमा अन्न उत्पादन राम्रो हुने गरे पनि पछिल्लो समय समथर जमिनमा घर बन्ने क्रम बढेको छ। समथर फाँटमा घडेरीको कारोबार हुन थालेपछि खेतीयोग्य जमिन बेचिएको छ र यसले खाद्य संकट बढाउने देखिएको छ।
हजुर पोली उठाए खाद्य घर बनाइनु कोही हाने उनीहरूले हुन्छ हेर है। हजुर। नबनाउनु हो भोलि देखा हाम्रा सागपात लागि जग्गा जमिन घट्टी हो। यो गरिबीका कारणले मान्छेले मी पैसा पाइ लाखले तब यिनी घर घेरेर बेच्ने लाग्छन् अब क्या त।
सडक पुगेपछि गाउँका खेतीयोग्य जमिन घडेरीमा परिणत भएको हो र जमिन मासिएको हो। स्थानीय तहको कुनै योजना बिनै खेतीयोग्य जमिन बेचिन थालेपछि पर्न सक्ने खाद्य संकट रोक्न पहल गरिने जनप्रतिनिधिको भनाइ छ।
हामीले खेती उपयुक्त जमिनलाई त्यसलाई चाहिँ हामीले घर घरेडीमा चाहिँ भन्दा उपयोग गर्नुभन्दा त्यसलाई कृषिमै उपयोग गरेर चाहिँ खेतीमा उपयोग गराउने र प्लानिङ बनाएर चाहिँ अलि माथितिर भिरालो जग्गातिर घरको निर्माण गर्ने हामीले एउटा सूचना एउटा कार्यपालिकाले निर्णय गराएर चाहिँ त्यसलाई सबै जनतामा सूचना लाउने हामीले सोचेका छौँ।
पुचौँडीमा मात्रै होइन, जिल्लाका अन्य समथर भूमि समेत प्लटिङ हुने क्रम बढ्दो छ। खेतीयोग्य जमिन प्लटिङ रोक्न स्थानीयले माग गरेका छन्।